चुयुल जनतालाई सेवा नै लला नै भन्दा स्याङ्से लला खेला केला नै लला। मलाई चाहिँ त्यो चिलले टपक्कै टिपेर लगेको जस्तो अनुभव भयो मलाई है।
हजुर।
थुक थुक थुकेर यो मार, यो खाते गुन्डालाई मार भन्दो रहेछ कि है। नपत्याइ उहाँको नम्बर धरी छ है, तपाईँहरूले सोध्नु सक्नुहुन्छ।
हजुर। नमस्ते दर्शकवृन्द, यति बेला हामी दूरदर्शी मिडियाको युट्युब च्यानलबाट छौँ। म करण थापा मगर बनझाक्री गुरु दिलबहादुर घलान तामाङज्यूसँग केही कुराकानी गर्न गइरहेका छौँ। नमस्ते सर, स्वागत छ हजुरलाई हाम्रो दूरदर्शी मिडियाको युट्युब च्यानल कार्यक्रममा।
नमस्कार हजुर, धन्यवाद।
हजुर, विशेष गरेर अहिलेसम्म हजुरले सेवा गर्ने क्रममा कस्तो किसिमको बिरामीहरू आइरहनु भएको छ?
अब यहाँ आउँदा कस्तो भने कुनै अब दिन दशा ग्रहहरू बिग्रेको पनि आउँछ, कुनै अब काम्ने छोप्ने औलाउने बरबराउने यस्तो उस्तो भन्ने, अब त्यस्तो बिरामीलाई पनि हामीले मसान घाटमा या अथवा देउताको थानतिर होइन, या अथवा कुनै अब बरपिपलको छाहारीतिर अब लगेर होइन, कुनै दोबाटातिर लगेर हामीले त्यसरी उपचार पनि गरेको छ।
हजुर हजुर हजुर। सुन्नमा आएको थियो एउटा कोमामा, सायद हस्पिटलमा कोमामा बस्नुभएको बिरामी, उहाँलाई पनि हाम्रो तान्त्रिक गुरु दिलकुमार घलान तामाङ मार्फत सन्चो भएको हामीले त्यो न्युजमा पनि देखेका थियौँ। न्युजभन्दा पनि तपाईँको प्रत्यक्ष हजुर मार्फत नै भनिदिँदा हामी अझै आभारी हुने थियौँ। उहाँ चाहिँ कोमामा बसेको बिरामी कहाँबाट कसरी आउनुभएको थियो उहाँको केही?
योभन्दा 1.5 वर्ष अगाडि चाहिँ उहाँ यो चाबेल यो गुरु हस्पिटल भन्ने रहेछ, चाबेलको गुरु हस्पिटलमा चाहिँ उहाँहरू चाहिँ सिन्धुपाल्चोकको हुँदो रहेछ।
हजुर हजुर हजुर
उहाँ त्यस्तै 60-65 वर्षको उमेरको रहेछ।
हजुर
उहाँ चाहिँ 81 भनौँ न, अब यो ढलेछ, ढलिसकेपछि यहाँको यो भनौँ न हाम्रो दिमागको नसो, रगतको नसो चुँड्यो अरे भनेको रहेछ डक्टरले।
हजुर हजुर
अनि त्यहाँ अपरेसन गरेको रहेछ। अपरेसन गर्दाखेरि पनि त्यहाँको डक्टरले चाहिँ जस्तै अपरेसन गर्यो, 2-3 महिना भयो मान्छे नबोल्ने, के गर्ने त?
हजुर
अनि त्यहाँको डक्टरले नै भनौँ न, त्यहाँको मेन डक्टरले नै तपाईँहरूको घरको कुलहरू बिग्रेको हो कि के हो, एकचोटि चाहिँ तपाईँहरूको जान्ने मान्छेलाई लगाउनु पर्छ कि क्या हो भन्ने उहाँले त्यो भन्नुभएछ।
हजुर
भनिसकेपछि उहाँहरू चाहिँ 81 माथि रुखबाट तल खसेको जस्तो भयो अरे, झसङ्ग भयो।
हजुर हजुर हो
35 लाख रुपियाँ पैसा खर्च भइसक्यो, अझसम्म मान्छे बोल्दैन, अब के गर्ने त?
हो
अब डक्टरले नै त्यही भनिसकेपछि अनि मलाई सम्झेछ क्या कति साथीहरू मार्फत, यो फलाना जोरपाटीमै बनझाक्री तान्त्रिक सेवा एकदम जान्ने छ भन्नुभएछ।
हजुर
अनि त्यो भनेको कारणले अनि त्यसपछि उहाँहरूले भनौँ न यहाँ मलाई लिएर आउनुभयो। मैले अनि त्यस फोटो मार्फत तपाईँको दिन दशा ग्रहहरू काट्यो फोटो मार्फत। अनि काटिसकेपछि अनि बिरामी अलि चल्ने भयो।
हजुर हजुर
चल्ने भइसकेपछि अनि त्यसपछि तपाईँको फेरि उहीँ हस्पिटलमै गएर अनि फेरि मैले 7 चोटि फुकाएँ, फुक्यो।
हजुर हजुर
फुकिसकेपछि अनि बल्ल मान्छे उठ्यो, नाकबाट त पाइपबाट त ऊ दिँदै थियो, तर बोल्ने मान्छे टुसुक्क बस्ने भयो। भइसकेपछि अनि त्यहाँको डक्टरले नै अब चाहिँ डिस्चार्ज गर्दा हुन्छ भनेछ। अनि त्यो भनिसकेपछि अनि यहाँ ल्याएर प्रत्यक्ष रूपमै उहाँलाई, उहाँ कोमामा बसेको चाहिँ उहाँ चाहिँ यो नै हो, यसरी मैले उपचार गरेको।
हजुर
यो नैहरू चाहिँ सबै कोमामा बसेको बिरामी हो, कोमामा बसेको बिरामी यो।
हजुर हजुर
अनि यहाँ एकजना, अनि यो यस्तो सानो नानी, अनि त्यसपछि उहाँ पनि यो कोमामा बसेको चाहिँ हामीले छुट्टै यसरी चाहिँ उपचार गर्छ। नपत्याइ उहाँको नम्बर धरी छ है, तपाईँहरूले सोध्नु सक्नुहुन्छ।
हजुर हजुर
अहिले उहाँ त्यसरी चाहिँ कोमामा बसेको मान्छे भनौँ न अहिले कमसेकम हिँडडुल गर्ने यहाँ 2 चोटि 3 चोटि आएर मलाई आमा मेरो भगवान् भनेर ढोगिसक्यो बिचरा, त्यसरी आउनु भएको छ।
एकदम सही सलामत हुनुहुन्छ अहिले। हजुर हजुर हजुर।
हजुर
भनेपछि अब डक्टरहरूले पनि राम्रो सल्लाह दिनुभयो। अब डक्टरको उपचारबाट केही नलागेपछि, केही सिप नलागेपछि जान्ने मान्छेलाई हेराउने भनेर उहाँले सल्लाह दिनु भनेको जसरी यहाँ अब घाम छ, छाया छ, वायु छ, जल छ, त्यस्तै हामीले भूत प्रेत छ र भगवान पनि छन् भनेर हामीले एउटा विश्वास गर्नुपर्छ होइन?
हजुर हजुर पर्छ। अब जस्तै भनौँ न यो भनेको चिज चाहिँ हावामा परिणत, जस्तै हावा हुरी आउँछ, हावा आउँदाखेरि त्यस्तै विध्वंस गर्ने हावा पनि आउँछ होइन।
हजुर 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 हो
अब हावा त चलिराखेको हुन्छ तर हामीले देख्दैन, हो त्यो चिज पनि हावामा परिणत भएर आउने हो कि भूत आत्मा, प्रेत आत्मा, चेत आत्मा, दिनचर्याहरू बिग्रिने सबै त्यो हावामा परिणत भएर आउने।
हो हजुर। लगभग कति वर्ष जति भयो होला हजुरले यो तान्त्रिक गुरु सेवा गर्दै आउनु भएको?
अब मैले भनौँ त अब यो त म सानै उमेरदेखि 7.5 वर्षको उमेरमा त मलाई खुदै लगेको हो।
हजुर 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 हजुर
लगेर 9-10 वर्षको उमेरदेखि चाहिँ मैले यो झाँक्री काम गरेको हो। तर पछि के अरे यो जोरपाटी सुन्दर टोलमा चाहिँ 2049 सालदेखि चाहिँ म प्रत्यक्ष यो केन्द्र खोलेर चाहिँ बसेको।
हजुर हजुर। गाउँमा पनि म यस्तो कुराहरू सुनेको थिएँ होइन, अब प्रत्यक्ष हामीलाई त अब भोगेको कुरा भएन। जस्तै तपाईँको त्यो भोगाई जब बनझाक्रीले हजुरलाई लिएर गयो त्यतिखेरका केही छोटा मिठा अनुभवहरू केही बताइदिनु न।
अब यस्तो त्यो बेलामा जस्तै गाउँघरमा चाहिँ पहिले पहिले चाहिँ कस्तो चलन थियो भने अब 40-45वटा बाख्रा हुन्थ्यो एउटै घरको, 40-45वटा बाख्राहरू हुन्थ्यो।
हजुर
अनि त्यसपछि 20-25वटा गाईबस्तुहरू जस्तै भैँसी गोरु गाई गरेर त्यस्तो हुन्थ्यो।
हजुर हजुर
अनि त्यो चराउनलाई चाहिँ एउटै घरको पनि अब 2-3 जना चाहिने हुन्थ्यो। अनि त्यसपछि म चाहिँ अब भनौँ न अब दाजुभाइहरूसँग दिदीबहिनीहरूसँग पछि पछि चराउनु गएको थियो।
हजुर हजुर
अनि जस्तै भनौँ न अब त्यो दिन चाहिँ हाम्रो कस्तो प्लान थियो भने अब नुहाइ धुवाइ गर्ने पालैले, अब जस्तै हाम्रो बिचमा चाहिँ खोला थियो, पारी चाहिँ खेतबारी थियो, खेत थियो, अनि वारीपट्टि हाम्रो घरपट्टि यतापट्टि चाहिँ खरबारी थियो कि त्यो खरमा त अब बाख्रा बस्तुहरू चरायो भने खर त उम्रिँदैन।
हजुर
अनि त्यस भएर त्यो खरबारीमा चाहिँ आएर चाहिँ हामी पालैसित कराउने त्यो चलन थियो।
हजुर हजुर
अनि त्यसपछि म चाहिँ मध्याह्न दिनको 12 बजेको थियो, म नुहाइ धुवाइ गरेर सफा सुग्घर गरेर हाम्रो त त्यो वर्धमान छेवर गर्दा हाम्रो मामाहरूले चाहिँ यो सेतै कपडा दिन्छ कि, यो सेतै दौरा सुरुवालहरू दिन्छ कि त्यो बेलामा।
हजुर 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 हजुर
अनि यस्तो कानमा यस्तो बिरुवाले के के भन्छ त्यो यस्तो सुनहरू पनि दिन्थ्यो।
हजुर
अनि त्यसपछि म चाहिँ नुहाएर त्यो सेतो कपडा लगाएर टक्क बसेको त मलाई के भयो भने एक्कासी आकाश पनि तल खसेको, पताल पनि यो धरती पनि माथि उडेको जस्तो, अनि केही चिल जस्तो आएर च्याम्म छोपेको जस्तो भयो कि मलाई एकदम अँध्यारोपन भयो।
हजुर हजुर
त्यो भइसकेपछि मलाई चाहिँ थाहा छैन, मलाई चाहिँ त्यो चिलले टपक्कै टिपेर लगेको जस्तो अनुभव भयो।
हजुर हजुर
अनि त्यसपछि साथीभाइहरूले दिदीबहिनीले चाहिँ भनेको म रुँदै रुँदै कराउँदा कराउँदै भिर भिर पखेर पखेर चढेर कि अब मलाई चाहिँ फेरि त्यो चिलले लगेको जस्तो चाहिँ अनुभव भयो।
हजुर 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 हजुर
तर दाजुभाइले चाहिँ भनेको म चाहिँ रुँदै कराउँदै चाहिँ त्यसरी भाग्दो रहेछ कि, हजुर त्यो अनुभव छ
हजुर हजुर। त्यो चाहिँ तपाईँलाई त्यतिखेर बनझाक्रीले लिएर जाने क्रममा त्यो अनुभव छ।
हजुर। अनि त्यसपछि त्यो कमिलाको पलमा चाहिँ सुँघेर हेर भन्यो। अनि सुँघेर हेर्दा भित्र तपाईँको दरबारै दरबार, दिन भनेको थाहा छैन, रात भनेको थाहा छैन मलाई।
हजुर हजुर
त्यहाँ चाहिँ ट्युबलाइट बलेको जस्तै एकदम दरबार जस्तै।
हजुर हजुर हजुर
अब त्यहाँ यस्तो भाँडोहरू पनि सुनकै, अब सुन झाँक्री भनेपछि सुनकै देखाउँदो रहेछ। अब जस्तै अब भनौँ न हरेक चिज पनि सुनकै त्यस्तो देख्ने कि पहेँलै देख्ने त्यो भित्र, त्यस्तो चाहिँ भएको छ।
हजुर हजुर ए जे होस् अब यसरी तपाईँ सेवा गरिरहनु भएको छ, जे होस् कस्तो अनुभव हुन्छ यसरी हरेक दुखीहरूको सेवा गर्न पाउँदा, हरेक बिरामीहरूलाई सन्चो बनाएर जाँदाखेरि हजुरलाई कस्तो महसुस हुन्छ?
मलाई एकदम गर्व लागेको छ। अब कुनै भनौँ न म कहाँ आउँदाखेरि कुनै पनि अब बिरामीहरू पीडा भएर जतिसुकै डक्टर कहाँ जाँदा जाँदै कुनै माता कहाँ, कुनै पिता कहाँ, कुनै धामी झाँक्री कहाँ गएर पनि होइन निको नहुँदाखेरि मलाई अहिले भनौँ न यो बनझाक्री तान्त्रिक कहाँ आएर चाहिँ धेरै मान्छेले जस्तै अहिले म यो युट्युब च्यानल जस्तै सोसल मिडियाहरूमा भाइरल भएको कारणले मलाई अब अमेरिकादेखि, युकेदेखि, लन्डनदेखि, होइन हङकङदेखि, जापानदेखि, जर्मनदेखि धेरै धेरै ठुल्ठुलो देशबाट चाहिँ मलाई उहाँहरूले डाइरेक्ट भनौँ न यहाँ फोन मार्फत सम्पर्क भएर उहाँहरूले चाहिँ मलाई भेट्न आउनुभयो।
हजुर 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 हजुर
अनि उहाँहरू चाहिँ यस्तो यस्तो जान्ने मान्छे पनि हाम्रो नेपालमा लुकेर बसेको रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ धेरै गुनासो गर्नुभयो। धेरै मान्छेलाई मैले धेरैभन्दा धेरै मान्छेहरूलाई कसैले नसकेको बिरामीहरूलाई पनि मैले बिसेक पारेको छ। त्यही नै मलाई एकदम गर्व लाग्छ।
हजुर
जस्तै मैले ठिक हुनेछ, मैले गर्नुपर्ने रोग रहेछ, के अरे मैले गर्नुपर्ने अब व्यथा रहेछ, लगानी रहेछ, लागु रहेछ भने म गर्छु भन्छु होइन।
हजुर हजुर
अब मैले नसक्ने अब जस्तै भनौँ न हड्डीहरू खिएको छ, नसा च्यापेको छ, बेलटिम्बुर भइरहेको छ होइन, अब अल्सर, क्यान्सर, अब त्यस्तोहरू चाहिँ अब क्षयरोगहरू, टिबी रोगलाई चाहिँ मैले सिधै सहजै रूपमा चाहिँ बिरामीहरूलाई चाहिँ म सल्लाह दिन्छु, तपाईँ चाहिँ डक्टर कहाँ जानैपर्छ है, यो हामीले फुकेर हुँदैन भन्छु।
हजुर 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 डक्टरकोमा जानु। हजुर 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 दर्शकबिन, हाम्रो दिलकुमार घलान तामाङज्यू तान्त्रिक मात्र होइन, मलाई जहाँसम्म जानकारी लागे अनुसार हाम्रो दिलकुमार घलानज्यू फिल्म क्षेत्रमा पनि हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। यो जस्ताको तस्तै हामी दिलकुमार घलान तामाङको मुखबाट सुन्न चाहन्छौँ। हजुर फिल्म क्षेत्रमा पनि लागि पर्नु भएको छ भन्ने सुन्नमा आएको छ, यो सत्य तथ्य के हो, केही बताइदिनुहुन्छ कि?
म फिल्ममा पनि अब धेरै भनौँ न हाम्रो जिम्बा फिल्म प्रोडक्सन फिल्ममा भनौँ न हाम्रो नेमा लामा तामाङज्यू हुनुहुन्छ, उहाँ डाइरेक्टर साहब, उहाँसँग चाहिँ मैले धेरै फिल्म गरेँ।
हजुर हजुर हजुर
जस्तै पहिले मैले यो हाम्रो ज्ञानबहादुर जिम्बा मेरो जेठान पर्छ म चाहिँ, ज्ञानबहादुर जिम्बा चाहिँ पहिले उहाँको बच्चाहरू पुग्नु ल्याउँथ्यो कि म कहाँ यो जोरपाटीमा हुँदा पुग्नु ल्याएर थियो।
हजुर हजुर हजुर
अनि त्यसपछि उहाँले चाहिँ मेरो आफ्नै भाइले फिल्म बनाउँदैछ, तपाईँलाई एउटा काजीको रोल एकदम सुहाउने रहेछ, तपाईँ खेल्नु सक्नुहुन्छ भने।
हजुर हजुर हजुर
अब खोइ मलाई रहर त छ, तर आजसम्म मैले खेलेको त छैन,
अनुभव। हजुर
खेल्ने रहर चाहिँ छ भनिसकेपछि अनि उहाँले चाहिँ ल ठिक छ भनेर उहाँको भाइसँग भनौँ न नेमा लामा तामाङसँग चाहिँ मलाई भेटाइदिनु भयो।
हजुर
अनि भेटिसकेपछि ल म खेल्छु भनेर मैले आँटिसकेपछि त्यो तामाङ चलचित्र जस्तै सेमनाङला माया भन्ने मुभी फर्स्ट चोटि खेलेको।
हजुर
त्यसपछि तिगबिरिजी दाइबसे ngaला कर्मरी, अनि त्यसपछि छार्केवा वान, अनि त्यसपछि धोर्जी हाइरङ याला कर्मा, अनि त्यसपछि तपाईँको छार्केवा टू, अनि त्यसपछि तपाईँको अब भनौँ न धेरै भनौँ न तामाङ फिल्ममा मैले अब हाम्रो दिपक सरको
हजुर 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 हजुर
उसमा पनि खेलेको छ। अब जस्तै नेपाली चलचित्र बेबीमा पनि खेलेको छ, म फुल्ली गुन्डाको रूपमा खेलेको छ।
हजुर हजुर
अनि जस्तै भनौँ न अनि फेरि त्यसपछि तामाङ फिल्महरू बनाउँदै बनाउँदै मैले 7-8वटा आफ्नै लगानीमा निर्माण गर्ने क्रममा चाहिँ फेरि अब 81 ए सोल्टिनी भन्ने चलचित्र बनाऊ, फिल्म बनाउन त एकदम विशुद्ध नेपालीपनको नेपाली मनको चाहिँ चलचित्र छ भन्नुभयो हाम्रो नेमा लामा सरले।
हजुर हजुर हजुर
अनि त्यसपछि हुन्छ नि त भनेर मैले आफैले फुल्ली आफ्नै निर्माणमा तपाईँको ए सोल्टिनी भन्ने चलचित्र चाहिँ सबिन श्रेष्ठ, भङ्गिरी डन, जयेन्द्र लामा, मन्जु श्रेष्ठ होइन, जस्तै हाम्रो ज्ञानबहादुर जिम्बा लगायत त त्यसमा मैले पनि खेलेको छु, भूमिका निभाएको छु।
हजुर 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 निर्माता पनि हुनुहुन्छ र आफै एउटा कलाकारिताको भूमिका पनि खेल्नु भएको छ।
हजुर खेलेको छु। हजुर
भनेपछि विशेष गरेर कस्तो उसमा गुन्डाको रोलमा पनि खेल्नु भएको छ हजुर,
म धेरै खलनायकको रूपमा खेलेको।
प्रायः जसो खलनायकको रूपमा खेल्नु भएको छ र राम्रो पोजिटिभमा पनि खेल्नु भयो होला।
हजुर पोजिटिभमा पनि खेलेको छ। अहिले यो एसोल्टिनीमा भिरुनीको बाउको रोलमा खेलेको छु, त्यसमा पोजिटिभ रोलमै खेलेँ।
हजुर हजुर हजुर। यो गुन्डाको नेगेटिभ रोल खेल्न सजिलो लाग्यो कि अथवा पोजिटिभ रोल खेल्न सजिलो लाग्यो?
मलाई अब जस्तै जहिले पनि रिसाउने रोल, गुन्डाको रोलमा खेल्नु चाहिँ एकदम सजिलो।
हजुर हजुर हजुर
जस्तै हामी एकचोटि चाहिँ त्यो उसमा यो छार्केवा वान भन्ने फिल्म चाहिँ हामीले उता बाह्रै विषयमा चलाएको थियो।
हजुर हजुर
एउटै सिटमा बसिरहेको थिएँ कि त्यो बच्चाहरू र म दर्शक र म,
हजुर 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 हजुर
मलाई है थुक थुक थुकेर यो मार, यो खाद्य गुन्डालाई मार भन्दो रहेछ कि है फिल्म हेरेर।
फिल्ममा हेरेर। हजुर हजुर
अनि मैले त्यो भाइ के भनेको त होइन, मैले फिल्मभित्र भनेको सर भनेको, त्यो चाहिँ म एकदम गर्व लाग्यो।
हजुर हजुर उहाँले तपाईँलाई चिनेर पछि होइन? हजुर,
जस्तै भनौँ न मलाई मान्छेले नराम्रो भने पनि जस्तै मलाई चाहिँ कस्तो भने फिल्मभित्रमा चाहिँ मेरो अभिनयले चाहिँ भन्ने चाहिँ त्यो मलाई अनुभव।
त्यो क्यारेक्टरमा म डुब्न सकेको रहेछु भन्ने एउटा अझ प्रत्यक्षदर्शीले त्यसरी बोल्दै गर्दा पनि म क्यारेक्टरमा डुब्न सकेको रहेछु भन्ने अनुभव भयो हजुरलाई।
हो हजुर हजुर। अनि जस्तै भनौँ त्यसको गेटअप गरेको हुन्छ फिल्मभित्रमा, बाहिर निस्केर मलाई सबै अचम्म पारेर हेर्छ, होइन तपाईँ नै हो त गुन्डा भन्छ, होइन तपाईँले त के हो यार, बाहिर निस्केर हेर्दा त तपाईँ त यस्तो गुन्डा होला जस्तो छैन, फिल्मभित्र त तपाईँले दमदार रूपले चाहिँ तपाईँले चाहिँ अभिनय गरेको छ, हामी त एकदमै तर्सित भयो, डर लाग्यो भनेर चाहिँ दर्शकहरूले चाहिँ मलाई त्यस्तो भन्नुहुन्छ।
हजुर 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 हजुर। हामी एकदमै अन्तिम अन्तिम चरणमा छौँ। यदि हजुरलाई मिल्छ भने फिल्मको कुनै पनि तपाईँलाई एकदमै मन परेको एउटा डाइलेक्ट बोलिदिनु हुन्छ कि?
जस्तै हाम्रो छर्केवा डाइरेक्ट चाहिँ यस्तो छ, सहो बच्चा तोङथा बतरी जुन छे नाला आँगा त थुर्ला छोरा स्यातरा नरी नरी भन्ने यो अनि छार्केवा, हजुर, अनि छार्केवा टूमा चाहिँ चुयुल्देन चन्द्रला सेवा नै लाला नै भन्दा स्याङ्से लाला खेला केवा नै लाला।
हजुर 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 भन्नु।
यो
हजुर हजुर नेपालीमा के?
नेपालीमा यस्तो थियो, त्यो चाहिँ अलि धेरै भयो।
हजुर
अब अरिङ्गलको गोलोभित्र तैँले हात हालिस् अब तँ मरिस्, यो चाहिँ त्यो बिबीमा।
हजुर हजुर धेरै धेरै धन्यवाद। धेरै खुसी लाग्यो। तपाईँ एकदम व्यस्त हुनुहुन्छ, मलाई पनि धेरै समय लिन अड फिल भइरहेको छ, किनकि अब यहाँ लाइन लागेर बसिरहनु भएको छ उतापट्टि। कतिखेर तान्त्रिक गुरु समक्ष जाउँ र अब आफ्नो भनौँ न नानी बाबुहरू लिएर आउनु भएको छ, उहाँहरूको सेवा पनि पक्कै पनि गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, उहाँ एउटा कुशल तान्त्रिक गुरु जसले दुखीहरूको सेवा गरिरहनु भएको छ, एउटा सामाजिक सेवा गरिरहनु भएको छ। यसमा हामी सबैले गर्व गर्नुपर्ने हुन्छ। र नेपाली कथानक चलचित्र, त्यस्तै गरी अब तामाङ कथानक चलचित्रमा पनि उहाँले धेरै अभिनय गर्नुभएको छ, धेरै लगानी गर्दा जसले एउटा निर्माताको भूमिका खेल्नु भएको छ। उहाँ जस्तो एउटा सामाजिक र उहाँ जस्तो दुखीहरूको सेवामा समर्पित व्यक्तित्वलाई हामीले माया गर्न जरुरी छ। र युट्युबमा आउँदैछ हो यो फिल्महरू, युट्युबमा पाउँछ हामी।
अब आउँछ केही दिनमा, अब केही महिनामा भन्नुभएको छ उहाँले।
हजुर, दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ अहिले?
अब दर्शकहरूले चाहिँ हाम्रो नेपाली चलचित्र भनौँ न ए सोल्टिनी चाहिँ युट्युब मार्फत पनि अब आउँदैछ चाँडै। अब चाँडै भन्नाले उहाँहरूले हामी 6-7 महिना पछाडि या अथवा भलाइ चाँडै पनि हाल्नु सक्नुहुन्छ होइन, या अथवा हामी भनौँ न अब 6-7 महिना पछाडि हाल्छु भन्नुभएको छ।
हजुर,
यति दर्शकहरूले यति भनौँ न ए सोल्टिनी मुभी हेर्नु भएको छैन भने मेरा एकदम भक्तजनदेखि लिएर मेरा भनौँ न एकदम मलाई मन पराइदिनु भएका मेरा दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यति ए सोल्टिनी फिल्म अब छिटोभन्दा छिटो युट्युब च्यानल मार्फत होइन आउँदैछ, तपाईँहरू हेरिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु।
यति व्यस्तताको बावजुद पनि हाम्रो दूरदर्शी मिडियालाई एकदमै अमूल्य समय दिनुभयो, त्यसको लागि हजुरप्रति हामी आभार प्रकट व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। हजुरको धेरै टाढाबाट आएर उहाँले मलाई धन्यवाद लिइदिनु भयो। यति मेरो भक्तजनहरू, दर्शक प्रेमीहरू, बिरामीहरू, यति उहाँहरूलाई अझै पनि मेरो खाँचो परेको छ भने मेरो सम्पर्क नम्बर 9841450790, 9841450790, 9818096872, 9818096872मा सम्पर्क गर्नुहोला। धन्यवाद।
हजुर, धन्यवाद। ल छुट्याउँ है त।